इन्टरनेटबाट कसरी पैसा कमाउने? यस तपाईले भिडियोको थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ टपिक अन्तर्गत रहेको छ। साथीहरु, यस भिडियोमा मैले तपाईलाई इन्टरनेटको माध्यमबाट पैसा कमाउने केही मैले जानेको टिप्सहरू सेयर गर्न जाँदैछु। त्यसकारण यस भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। इन्टरनेट अहिले एकदमै इम्पोर्टेन्ट कुरा भइरहेको र हरेक कुरा संसारमा डिजिटल हुँदै गइरहेको अवस्थामा हामीले कमाई पनि इन्टरनेटको माध्यमबाट सजिलैसँग गर्ने वातावरण चाहिँ यसले दिएको छ। त्यसकारण हामीले इन्टरनेटमा यस्तो कामहरू गर्न सक्छौँ जुन क्रिएटिभ कामहरू, ताकि हामीले हाम्रो सोसल मिडिया तथा अन्य विभिन्न किसिमको अन्नेसेसरी कामहरू जुन गरिरहेका छौँ, यो समयलाई चाहिँ हामीले युटिलाइज गरेर सजिलैसँग पैसा कमाउन सक्छौँ। घरमै बसेर पैसा कमाउन सकिन्छ। Isn't it interesting? साथीहरू, यदि भिडियोको टपिक इन्ट्रेस्टिङ लागेको छ भने एउटा लाइक अवश्य गर्नुहोला र यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुहोला, ताकि मैले आगामी दिनमा लिएर आउने यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको फोनमा सजिलैसँग नोटिफाई हुन सकोस्। Now let's get started. अनलाइनबाट अर्निङ गर्ने तरिकाहरूमध्ये चारवटा तरिकाहरूको बारेमा म यहाँहरूलाई आज जानकारी दिँदैछु, जसमध्ये पहिलो रहेको छ ब्लगिङ। ब्लगिङ अनलाइन अर्निङ गर्ने तरिकामध्ये एउटा प्रचलित तरिका हो। ब्लगिङ भन्नाले हामी कन्टेन्ट्सहरू लेखेर त्यसलाई इन्टरनेटमा पब्लिस गर्नु भन्ने बुझ्दछौँ। यो एकदमै सहज तरिकाले तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँ आफू जुन विषयमा पोख्त हुनुहुन्छ अथवा जुन विषयवस्तुमा तपाईँलाई राम्रो नलेज छ त्यही विषयसँग सम्बन्धित कुराहरूको बारेमा आर्टिकल्सहरू लेखेर त्यसलाई इन्टरनेटमा पब्लिस गर्न सक्नुहुन्छ। सपोज हामीले पढाइ रिलेटेड अथवा विभिन्न कुनै पनि कुरा इन्टरनेटमा जब सर्च गर्छौँ, इन्टरनेटले त्यसको सम्बन्धित कुराहरूको रिजल्टहरू डिस्प्ले गराउँछ र हामीले त्यसको बारेमा पढेर त्यहाँ जानकारी लिन सक्छौँ। त्यो जुन कन्टेन्ट्सहरू लेखिएको छ त्यहाँ पनि कुनै क्रिएटर्सहरूद्वारा त्यो लेखिएर चाहिँ पब्लिस गरिएको हुन्छ। त्यसरी नै हामीले पनि कन्टेन्ट्सहरू लेखेर एउटा त्यस कुनै कुराको एउटा कन्टेन्ट्स क्रिएटर भएर त्यहाँबाट हामीले अर्निङहरू गर्न सक्छौँ। त्यसको लागि तपाईँलाई कुनै विधामा चाहिँ एउटा डिप नलेज हुन आवश्यक छ, त्यो विषयको एउटा राम्रो नलेज। सपोज तपाईँले आफ्नो विभिन्न साइन्स अथवा तपाईँको क्षेत्र एउटा कुनै निश्चित एउटा क्षेत्रलाई समातेर त्यसको बारेमा डिप स्टडी गरेर आफ्नो कन्टेन्ट्सहरू पब्लिस गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले गुगल को एउटा फ्री प्लेटफर्म रहेको छ blogger.com, त्यसमा गएर आफ्नो एउटा एकाउन्ट बनाउन सक्नुहुन्छ र आफ्नो एउटा वेबसाइट बनाइसकेपछि ब्लग साइट भन्छ जसलाई चाहिँ, त्यसमा चाहिँ आफ्नो विभिन्न विषयहरू शीर्षकहरू राखेर त्यसैसँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यहाँ पब्लिस गर्न सक्नुहुन्छ, ताकि धेरैभन्दा धेरै रिडर्सहरू आएर तपाईँको त्यो आर्टिकल्सहरू पढुन् भन्ने उद्देश्यले तपाईँले टार्गेट गरेर त्यसरी राख्नुपर्ने हुन्छ। र जति धेरै तपाईँको ट्राफिकहरू हुन्छ, जति धेरै रिडर्सहरूले तपाईँको आर्टिकल पढ्नुहुन्छ, त्यति धेरै राम्रो तपाईँको इन्कम आउने हुन्छ। त्यो भएको हुँदाखेरि तपाईँले सकेसम्म राम्रो, सकेसम्म रिडर्सहरूको लागि उपयोगी हुने किसिमले आर्टिकल्सहरू लेखेर पब्लिस गर्न सक्नुहुन्छ। तपाईँले सर्वप्रथम आर्टिकल लेख्नुपर्ने हुन्छ जुन चाहिँ अलिकति राम्रो SEO friendly हुनु पर्यो र रिडर्सको लागि उपयोगी हुनु पर्यो। यस्तो खालको तपाईँले 20 देखि 30 वटा आर्टिकल लेखेर चाहिँ पब्लिस गरिसकेपछि तपाईँले गुगल एडसेन्सको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र गुगल एडसेन्सको लागि अप्लाई गर्दा जब तपाईँले अप्रुभल पाउनुहुन्छ र अप्रुभल पाइसके पछाडि तपाईँको अर्निङ स्टार्ट हुन्छ। त्यहाँ तपाईँले विभिन्न किसिमको एडभर्टाइजमेन्टहरू लगाउन सक्नुहुन्छ ताकि त्यसबाट नै तपाईँलाई पे गरिन्छ। र यो एउटा प्रभावकारी उपाय हो अनलाइन अर्निङको लागि। अनलाइन अर्निङको तरिकाहरूमध्ये अर्को एउटा प्रमुख तरिका रहेको छ युट्युब। आज हामीले लाखौँ युट्युबरले यसबाट चाहिँ राम्रो अर्निङ गरेर सक्सेसफुल भइरहेको कुराहरू सुन्दै आइरहेका छौँ। यो पनि एउटा गुगलकै प्लेटफर्म हो जुनमा चाहिँ तपाईँले फ्री अफ कस्ट नै आफ्नो च्यानल स्टार्ट गरेर त्यसमा भिडियोजहरू अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट एड रेभेन्यूहरू इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा सजिलैसँग आफ्नो गुगल एकाउन्टबाट नै युट्युब च्यानल चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, त्यसलाई लगइन गरेर। त्यसपछि तपाईँले चाहिँ कुनै एउटा निश्चित विषयवस्तुमा चाहिँ आफ्नो भिडियोजहरू पब्लिस गर्न सक्नुहुन्छ जुन चाहिँ युजरको लागि साँच्चीकै भ्यालुएबल र नलेजेबल हुन सकोस्। तपाईँले विभिन्न विषयहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ, जस्तै इन्टरटेनिङ भिडियोहरू, एजुकेसनल भिडियोजहरू, त्यसै गरी तपाईँको गेमिङ र लगायत युजरलाई के कस्तो कुराको आवश्यकता छ, कस्तो कन्टेन्टहरू उहाँहरूले रुचाउनुहुन्छ, त्यो कुराको एउटा रिसर्च गरेर तपाईँले भिडियोजहरू रेगुलर बेसिसमा पब्लिस गर्दै जान सक्नुहुन्छ र त्यही अनुसार तपाईँको भ्युज र ट्राफिक अनुसार तपाईँलाई इन्कम आउने हुन्छ। सुरुमा तपाईँले जब च्यानल स्टार्ट गर्नुहुन्छ, यसको तपाईँले मोनिटाइजेसनको पोलिसी हुन्छ। तपाईँले अर्निङको लागि स्टार्टिङमा 4000 आवर्सको वाच टाइम र 1000 जना चाहिँ तपाईँको सब्सक्राइबर पश्चात बल्ल तपाईँले मोनिटाइजेसनको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई युट्युबले त्यसको अथोरिटी प्रदान गर्दछ र तपाईँले युट्युब अर्निङ प्रोग्राममा चाहिँ पार्टिसिपेट भएर त्यहाँबाट तपाईँलाई युट्युबले अर्निङ दिन स्टार्ट गर्दछ। यसरी चाहिँ एउटा मेजर सोर्स हो जुन तपाईँले पनि सजिलैसँग स्टार्ट गर्न सक्नुहुन्छ र एउटा राम्रो अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अनलाइन अर्निङको तरिकाहरूमध्ये अर्को एउटा महत्त्वपूर्ण तरिका रहेको छ डिजिटल मार्केटिङ। किनभने अहिलेको संसार भनेको एउटा डिजिटल वर्ल्ड हो। हरेक कुराहरू डिजिटल भइरहेको अवस्थामा अहिले बिजनेसहरू पनि डिजिटल हुँदै गइरहेको छ। यसमा इ कमर्सहरू सञ्चालन भइरहेका छन्, सेलिङहरू हरेक बिजनेसले चाहिँ आफ्नो आफ्नो प्रेजेन्सहरू अनलाइन गर्न खोजिरहेका छन्। आफूलाई कसरी धेरैभन्दा धेरै अडियन्सहरूसम्म पुर्याउने भन्ने हिसाबमा चाहिँ बिजनेसहरू चाहिँ एउटा अनलाइनको थ्रुबाट सोसियल मिडिया प्लेटफर्महरूबाट चाहिँ अडियन्स आफ्नो कस्टमर्सहरूसम्म पुग्न चाहन्छन्। त्यसको लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो डिजिटल मार्केटिङ एक्सपर्टको खाँचो पर्दछ र जसले चाहिँ विभिन्न सोसियल मिडियाबाट एउटा प्रमोट गर्ने तरिकाहरू उहाँहरूलाई थाहा होस् र उहाँहरूको प्रोडक्ट र सर्भिसेसको बारेमा उहाँहरूको टार्गेटेड कस्टमरसम्म चाहिँ पुर्याउन सकोस् उनीहरूलाई। र त्यस्तो साँच्चीकै एउटा स्किल्ड म्यान पावर उहाँहरूलाई खाँचो भएको हुँदाखेरि यदि तपाईँसँग त्यो स्किल छ र तपाईँले त्यो काम उहाँहरूको लागि गर्न सक्नुहुन्छ भने पक्कै पनि उहाँहरूले तपाईँले उहाँसँग एउटा कोलाबोरेसन गरेर एउटा रिक्वेस्ट उहाँहरूलाई गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले घरबाट नै यो डिजिटल मार्केटिङको कामहरू गरेर एउटा राम्रो अर्निङ गर्न सक्नुहुन्छ सजिलैसँग। यसको लागि तपाईँलाई सोसियल मिडियामा कसरी प्रमोट गर्ने यसको प्रक्रियाहरू, तपाईँले विभिन्न फेसबुक एड्सहरू, इन्स्टाग्राम एड्सहरू रन गर्ने तरिका, सँगै विभिन्न वेबसाइट प्रमोसनहरू को तपाईँलाई एउटा नलेज, डिप नलेज हुन आवश्यक छ। र यस्तो भयो भने यो स्किलहरू यदि तपाईँले जान्नुहुन्छ, सिक्नुभएको छ भने तपाईँले यो काम सजिलैसँग गर्न सक्नुहुन्छ र राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन अर्निङ गर्ने तरिकाहरूमध्ये अन्तिम रहेको छ फ्रिल्यान्सिङ जब। फ्रिल्यान्सिङ जब अहिले निकै चर्चामा रहेको अनलाइन अर्निङ गर्ने तरिकाहरूमध्ये एउटा हो, जसमा चाहिँ कुनै पनि बिजनेसेसहरूलाई विभिन्न प्रकारको कामहरू गर्नु परिरहेको हुन्छ। जस्तै उनीहरूको कम्पनीसँग रिलेटेड विभिन्न ग्राफिक डिजाइन्सको कामहरू, जति पनि विभिन्न लोगो डिजाइनहरू लगायतको कुराहरू गर्नको लागि कुनै पनि व्यक्तिलाई, एउटा एक्सपर्टलाई उनीहरूले कन्ट्र्याक्टमा हायर गरिन्छ। त्यसको लागि विभिन्न किसिमको प्लेटफर्महरू मार्फत उनीहरूले त्यो टास्कहरू चाहिँ लिस्ट गरिएको हुन्छ र हाम्रो अनलाइनकै माध्यमबाट त्यहाँ राखिएको टास्क अनुसार अप्लाई गर्ने जति पनि क्यान्डिडेटहरू छ उहाँहरू मध्येबाट सेलेक्ट गरेर एउटा राम्रो गर्न सक्ने व्यक्तिलाई चाहिँ उहाँले छनौट गरेर त्यसरी पे गरेर चाहिँ कामहरू गरिन्छ। यो पनि एउटा राम्रो तरिका रहेको छ। अहिले तपाईँको लागि एउटा राम्रो प्लेटफर्म जुन यदि फ्रिल्यान्सिङ जब तपाईँले गर्न चाहनुहुन्छ भने एउटा पपुलर साइटहरू रहेका छन्, जसमध्ये राम्रो प्लेटफर्महरूमा अपवर्क र Fiverr.com भनेर चाहिँ रहेको छ। Upwork.com अनि Fiverr.com, upwork.com र fiverr.com, यो दुईटामा गएर तपाईँले आफ्नो एकाउन्टहरू क्रिएट गरेर त्यहाँ चाहिँ तपाईँले यो फ्रिल्यान्सिङ जबको लागि अप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ आफ्नो विभिन्न स्किल्सहरू के कस्तो कुराहरू तपाईँलाई आउँछ त्यो कुराहरू चाहिँ आफ्नो राखेर एउटा प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र फ्रिल्यान्सिङ जबको लागि जब तपाईँले एप्लाई गर्नुहुन्छ त्यसपछि उहाँहरूले तपाईँको प्रोफाइल रिभ्यू गरेर यदि तपाईँलाई योग्य उहाँले ठान्नुभयो भने त्यसपछि त तपाईँलाई मेल मार्फत जानकारी आउनेछ र तपाईँलाई कामको लागि हायर गरिनेछ। त्यहाँ तपाईँले थुप्रै प्रोजेक्टहरूमा काम गर्न सक्नुहुन्छ, किनभने त्यहाँ जब तपाईँलाई यो प्लेटफर्महरूले हायर गर्छ त्यहाँ तपाईँले विभिन्न किसिमको कामहरूमा आफूले जानेको स्किल्सहरूमा मल्टिपल कामहरूमा काम गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले एउटा राम्रो इन्कम गर्ने चाहिँ तपाईँलाई अवसर हुन्छ। यसको लागि तपाईँले विभिन्न किसिमको स्किल्सहरू सिक्न जरुरी छ, जस्तै ग्राफिक डिजाइनिङ, IT related कामहरू, वेब डिजाइनिङ, त्यसै गरी एप डेभलपमेन्टको कुराहरूको कन्ट्र्याक्ट आइरहेको हुन्छ, लगायत अन्य विभिन्न लोगो डिजाइनहरू भइहाल्यो। त्यसै गरी तपाईँको अन्य यो लगायत जति पनि विभिन्न किसिमको कामहरू जति पनि अर्गनाइजेसनमा हुन्छ त्यो मध्येको जे पनि कुराहरू आउन सक्छ, जस्तो भिडियो एडिटिङ लगायत अन्य आउन सक्छ। विभिन्न स्किल्सहरू तपाईँले सिक्नुभयो र जे जति तपाईँलाई जति बढी स्किल्सहरू आयो त्यति धेरै तपाईँको डिमान्ड बढी हुन्छ र त्यति धेरै मल्टिपल टास्कहरू तपाईँले गर्न सक्नुहुन्छ र त्यही अनुसार बढी इन्कम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा मैले यहाँहरूलाई अनलाइन अर्निङ गर्न सकिने केही तरिकाहरूको बारेमा जानकारी गराएँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला, ताकि उहाँहरूलाई पनि यो हेल्पफुल हुन सकोस् जसले यस्ता विभिन्न अपर्च्युनिटीहरू खोजिरहनु भएको छ। र तपाईँहरूका केही प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र म तिनीहरूलाई आन्सर गर्नेछु। आगामी दिनमा मैले यी विभिन्न टपिकहरूको अझ डेप्थमा भिडियोहरू बनाउनेछु, जसले गर्दाखेरि तपाईँलाई ब्लगिङ कसरी स्टार्ट गर्ने, युट्युब कसरी स्टार्ट गर्ने, डिजिटल मार्केटिङको कुराहरू र फ्रिल्यान्सिङको बारेमा अझ बुझ्नको लागि चाहिँ मद्दत पुग्नेछ। साथीहरू, छिट्टै नै अर्को भिडियोमा भेट्नेछौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।